साथीहरू नमस्कार। यतिखेर हामी नेपाली कङ्ग्रेस काठमाडौँको पार्टी कार्यालयमा छौँ। आज यहाँ एउटा बीपी कोइराला र वर्तमान कङ्ग्रेस अथवा अहिलेको राजनीति भन्ने विषयमा एउटा अन्तर्क्रिया कार्यक्रम हुँदैछ भन्ने निमन्त्रणा पाएपछि हामी यहाँ आइपुगेका हौँ। यतिखेर यहाँ धेरै मानिसहरू आइसक्नु भएको छ। यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो काठमाडौँ पार्टी कार्यालयको यो परिसर। हामी ध्रुव दाइ र म यहाँ पुग्दा करिब बिहानको 8:30 बजेको थियो। हामी त्यहाँ पुग्दाखेरि धेरैजना साथीहरू आइसक्नु भएको छ। आजको यो कार्यक्रम महामन्त्री गगन कुमार थापाज्यूले आज प्रमुख अतिथिको रूपमा यो कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम छ भन्ने हामीलाई जानकारी छ। यसै क्रममा ध्रुव दाइ र म यहाँ पुगेको अनि धेरै साथीहरू यहाँ भेला हुनु भएको छ। एकैछिनमा प्रारम्भमा यहाँ बीपी कोइराला सम्बन्धी एउटा डकुमेन्ट्री देखाइयो। त्यसपछि बीपी कोइरालाप्रति एउटा बुझेका केही आदरणीय व्यक्तित्वहरूले उहाँको कामप्रति एकछिन चर्चा गर्ने काम गर्नुभयो। यसै क्रममा कार्यक्रम चलिरहँदाखेरि एकैछिनमा यहाँ महामन्त्री गगन कुमार थापाज्यू आइपुग्नुभयो। आजको यो कार्यक्रम उहाँकै प्रमुख आतिथ्यतामा हुने कार्यक्रम हो। अनि उहाँ आइसक्नु भएपछि एउटा फरक खालको वातावरण यहाँ बन्यो साथीहरू। अनि महामन्त्रीज्यूले यो कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गर्नुभयो। यद्यपि यो पहिला पनि यो कार्यक्रम त अलि अगाडिदेखि चलिरहेको थियो। प्रमुख अतिथिज्यू अलिकति अलि ढिला आउनु भएपछि यो पछाडि यो अहिले यहाँ उद्घाटन गर्ने काम चलिरहेको छ। यहाँ मङ्गल धुन बजेको छ। सबै साथीहरू एक्साइटेड हुनुहुन्छ। यो काठमाडौँ नेपाली कङ्ग्रेसको जिल्ला पार्टी कार्यालयको यो भवन। महामन्त्रीज्यूले बीपीको तस्बिरमा माल्यार्पण गरेर एउटा बिरुवामा पानी चढाएर कार्यक्रमको औपचारिक उद्घाटन गर्नुभयो। यो सँगसँगै काठमाडौँ क्षेत्र नम्बर 4 माननीयज्यूको कार्यालय प्रमुख गोपाल सरले कार्यक्रमलाई अगाडि बढाउनु भयो साथीहरू। यसै सन्दर्भमा आज यहाँ बीपी र उहाँको योगदानबारे चर्चा गर्ने यो कार्यक्रम रहेको छ। यहाँ विभिन्न वक्ताहरूले आफ्ना आफ्ना धारणाहरू राखिरहनु भएको छ। यहाँ साथीहरू धेरै उपस्थित हुनुभएको छ। साथीहरू, एउटा पार्टीको जीवनमा यस्तो कार्यक्रमहरूले एउटा नयाँ जीवन, एउटा रिफ्रेस गर्ने काम पनि गर्छ। यसो त बीपी कोइरालाको बारेमा जानकारी नभएको पनि होइन। अब किताबहरूमा पनि पढ्न पाइन्छ, विभिन्न खालका माध्यमहरूबाट अहिले बीपीलाई पढ्न, बुझ्न, उहाँको योगदानबारे जानकारी लिन सकिन्छ। तर पनि अहिले यहाँ यो पार्टीले जसरी यो कार्यक्रमको आयोजना गर्यो, यो साँच्चीकै एउटा यसले एकदमै राम्रो म्यासेज दिएको छ जस्तो लाग्छ। यस्ता कार्यक्रमहरू मलाई लाग्छ देशका विभिन्न जिल्लाहरूमा हुनुपर्छ साथीहरू, जसले गर्दा साथीहरूलाई जोड्ने, एकले अर्कालाई जानेका बुझेका कुराहरू सेयर गर्ने कुराहरू पनि हुन्छ। यसै सन्दर्भमा आजको प्रमुख अतिथिज्यू माननीय गगन कुमार थापा, जो पार्टीको महामन्त्री पनि हुनुहुन्छ, उहाँले सम्बोधन गर्ने कार्यक्रम छ।
हाम्रो प्यारे राम्रो बसाइ छ, हाम्रो बसाइसराई दिन नपाउने, पहाड खाली भयो भनेर हल्ला गरेर मात्र हुँदैन।
उहाँले आफ्नो सम्बोधनमा यसरी बीपी र अहिलेको कङ्ग्रेसको बारेमा चर्चा गर्नुभयो साथी।
सरकार कहिले हुन्छ, हामी कहाँ पनि भएको छ। एउटा चरणमा यही हुन्छ, मानिसहरू बाहिर गयो भनेर पनि धेरै रोइलो गरेर पनि हुँदैन। अस्ति भुटानको प्रधानमन्त्री के भनेर भाषण गर्नुभयो, अब म चुनावमा भोट माग्न थिम्पूमा मागेर भएन, सिडनीमा माग्नु पर्यो भनेर भाषण गर्नु। किन भुटानको मान्छे थिम्पूभन्दा बढी सिडनीमा भए? अब कुनै एउटा युवकलाई, नौजवानलाई सोध्यो भने यो देशमा बस्ने नबस्ने, किन नबस्ने भन्यो भने यहाँ भ्रष्टाचार छ, नेता खराब छन्, बाटोघाटो ठिक छैन, यो छैन त्यो छैन भन्छ। त्यो सबै कुरा पुरा भयो भने के हुन्छ? त्यो सबै कुरा पुरा भयो भने नेपाल अहिले भुटान बराबर हुन्छ। नेपाललाई भुटान जतिको हुन अर्को 10 वर्ष 15 वर्ष लाग्ने अवस्था छ हाम्रो आय आम्दानी।
तर बसेन नि त भुटानमा मान्छे खोइ सबै छ त त्यहाँ, नेता पनि भ्रष्टाचारी छैन, बाटो सफा छ, आम्दानी छ, सारा छ, आय हाम्रोभन्दा 2-3 गुणा बढी छ, तै पनि बसेन। किन बसेन भने मैले भने संसारै बदलिएको छ। हाम्रो मान्छे रोमानिया काम गर्न गइरहेको छ, रोमानियाको मान्छे बेलायत काम गर्न गइरहेको छ, हाम्रो सारा मान्छे पोर्चुगल काम गर्न गइरहेका छन्, पोर्चुगलमा पोर्चुगली पोर्चुगिजहरू उहाँ फेरि चाहिँ कसरी उता छिर्ने, इस्टर्न युरोपका मान्छेहरू चाहिँ वेस्ट कसरी छिर्ने भनेर लागे लागेछ। अब उता त्यत्रो भएको दोस्रो विश्वयुद्धको घाउ खाएर आएको जर्मनी अब अहिले चाहिँ दोस्रो विश्वयुद्धभन्दा अगाडिको राजनीतिक प्रवृत्तिको पक्ष पोषण गरेर चुनाव जिताएर आइरहेको छ। संसारभरि यत्रो उथल पुथल चलिरहेको छ, भइरहेको छ। यो बेलामा हाम्रो नेपाली युवाहरूले कसरी सोचिरहेका होलान्, हाम्रो तन्नेरीहरूले के सोचिरहेका छन्, यिनीहरूसँग कसरी संवाद गर्ने, यिनीहरूको कुरा कसरी बुझ्ने हो, कसरी जोड्ने हो, सारा कुराहरूको बहस चलाउने, यसलाई सम्हाल्ने काम हाम्रो काम हो। र यसका निम्ति चाहिँ म यति भनेर टुङ्ग्याउँछु भने यसका निम्ति कहाँनिर फर्कनुपर्छ भने हामी आजको कुरा गर्नु हुँदैन। हाम्रो नेता बीपी कोइराला यो पुस्ताले जुन नेपाली कङ्ग्रेस पार्टी बनायो त्यसको परम्परासँग जोडिएका मानिसहरू हामी त्यहाँबाट आएका मानिसहरू हामी एकचोटि त्यहाँ फर्कनुपर्छ। त्यो बेलाको समाजमा त्यतिखेर त्यो बेलामा राणाशाहीका विरुद्धमा लड्नु भनेको, अब राणाशाहीको विरुद्धमा लड्यौँ भनेर कण्ठ गर्ने र अर्कोलाई सुनाउने होइन। त्यो बेलामा राणाशाहीको विरुद्धमा लड्नु भनेको आधुनिकताको खोजी हो नि त। नेपाली समाजलाई आधुनिक बनाउने कोसिस गरेको हो नि। कहाँ एउटा वंश परम एउटै आएर फलानुको छोरा भएको कारणले गर्दाखेरि चाहिँ पाउने, श्री 3 हुने, श्री 5 हुने, यो कुरा मान्दैमा हामी आधुनिक बनाउँछौँ भनेको हो नि त। त्यो मोडर्न इकोनोमी, मोडर्न सोसाइटीको कल्पना गरेको नेपाली कङ्ग्रेस एउटा इमेजिनेसन हो नि, सपना हो नि त। ठ्याक्क चाहिएको छ। कहाँ यो अहिलेको यो गाली गलोज यो त्यो घन्ट्याङ मन्ट्याङ यी सानातिना कुरामा अल्मलिने होइन, सबै छोडिने हो। त्योभन्दा माथि उठ्नु पऱ्यो, एकचोटि हेर्नु पऱ्यो, माथि उठेर सबैलाई देश सिङ्गो देशलाई छोड्दै हुन्छ। यो सबै अहिले सानतिना कुराहरूमा कसले हामीलाई गाली गरेको छ, कसले हामीलाई के भनेको छ, यो सबै कुरालाई छोडेर त्योभन्दा माथि उठेर एकपटक यो देश, यो बेलामा देशको विषय यो छ, यसलाई यसरी सम्हाल्नुपर्छ भनेर लिएर जानुपर्ने अहिलेको हाम्रो आवश्यकता छ। पार्टीलाई त्यो ठाउँमा उभ्याउने हाम्रो प्रयास छ, हामी प्रयास गरिरहेका छौँ। तपाईँहरूप्रति म एकदमै धेरै कृतज्ञ छु, कोटी कोटी सबैलाई नमन पनि गर्छु। तपाईँहरूकै ताकत बलले काम गरिरहेका छौँ। यो काम गर्दै गर्दा तपाईँले अप्ठ्यारो देखि पनि राख्नुभएको छ। पार्टीको एउटा जिम्मेवारीमा पनि छु। अहिले मैले भनिरहेको कुरा तपाईँहरू सुन्दै गर्दा तैँले भनेको कुरा गरौँ त भन्ने पनि पक्कै पर्छ, त्यही गर्ने कोसिस गरिरहेका छौँ। कतिपय कहिले सक्छौँ, कहिले सक्दैनौँ। यो पार्टीमा हामी 4 पुस्ताका मानिसहरू एकैपल्ट क्रियाशील छौँ। मेरो पार्टी सभापति मेरो बाबाभन्दा 10 वर्ष जेठो हुनुहुन्छ, सँगै बसेर काम गर्नुपर्ने छ। मलाई अब सोभियुको अस्ति एउटा के भाइलाई के अरे सम्मान गरेको धन्यवाद बडा भनेर ढोगेर गयो, उसको बाबुलाई मैले भाइ भन्दो रहेछु। अब त्यहाँ त्यो आइसक्यो, त्यहाँ बडा भनेर ढोगेर गयो सोभियुको उसले मलाई युवा नेता भनिरहेको छ। यो 4 पुस्ताका मानिसहरू एकैपल्ट क्रियाशील छन्, सोच्ने तरिकाहरू पनि फरक छ। यी सबैका बिचमा चाहिँ पार्टीलाई ठिक ठाउँमा उभ्याउने एउटा लिएर जाने प्रयासमा यहाँहरूको शुभेच्छा आशीर्वादको सधैँभरि अपेक्षा गर्छु। आजको यो महत्त्वपूर्ण कार्यक्रमको लागि फेरि एकपल्ट धन्यवाद दिँदै कुरा टुङ्ग्याउँछु। धन्यवाद।
सारगर्भित मन्तव्यका लागि आदरणीय पार्टी महामन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। मलाई लाग्छ उहाँको यो अभिव्यक्तिले धेरै साथीहरूलाई एउटा अहिलेको परिस्थितिमा पार्टीलाई बुझ्न, राजनीतिलाई बुझ्न धेरै सहयोग गर्यो भन्ने म ठान्दछु। किन पनि यो कुरा महत्त्वपूर्ण मलाई लाग्छ भन्नुहुन्छ भने जस्तो बीपी कोइरालाले त्यतिखेरको समयमा जसरी एउटा नेपाली समाजको परिकल्पना गर्नुभयो, एउटा झुपडीको कल्पना गर्नुभयो, एउटा दुहुनो गाईको कल्पना गर्नुभयो, अहिलेको यो ग्लोबल मार्केटमा कङ्ग्रेसलाई सर्भाइभ गर्नको लागि अब समय सुहाउँदो कङ्ग्रेस बनाउनुपर्छ भने उहाँको अभिव्यक्ति आइरहँदाखेरि सबै साथीहरू रमाउनु भयो। यसै क्रममा उहाँको सम्बोधनसँगै कार्यक्रम पनि सकियो भन्दा पनि हुन्छ। अनि अहिले यति बेला तपाईँ देख्दै हुनुहुन्छ यहाँको अब कार्यक्रमको अब समापनपछि सबै साथीहरू बाहिर निस्किने क्रम पनि चल्दैछ। साथीहरू, तपाईँहरूलाई यो आजको यो कार्यक्रम, हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अर्को भिडियोमा अर्को सन्दर्भमा फेरि भेटौँला। यो आज राजनीतिक भेटघाट थियो। हामीले पहिले भन्यौँ थिएटर एजुकेसन सोसाइटी हाम्रो मूल नाराका साथ हामीले काम गरिरहेका छौँ। आज यो अलि सामाजिक अलिकति राजनीतिक कन्टेन्ट लिएर हामी आएको सन्दर्भ हो। फेरि भेटौँला। नमस्कार हजुर है त।